नमस्कार, म अर्जुन गेवाली। करिब करिब 3 हप्ता पुग्न लागिसकेको छ इरान, इजरायल र अमेरिका युद्ध। यो युद्ध भित्रका आफ्ना अन्तर्विरोधहरू त छन् नै, कतै यसले तेस्रो विश्वयुद्धको स्वरूप लिने त होइन भन्ने आशंका पनि यस सँगसँगै बढ्दो छ। जस्तो अहिले मात्रै इरानी संसदको शक्तिशाली राष्ट्रिय सुरक्षा समितिका सभापति इब्राहिम अजिजीले युक्रेनको सम्पूर्ण भूभागलाई उनले इरानको वैध सैन्य लक्ष्य लेजिटिमेट टार्गेट घोषणा गरेपछि यसले अन्तर्राष्ट्रिय राजनीतिमा एउटा अर्को डरलाग्दो सङ्केत गरेको छ, कतै यो तेस्रो विश्वयुद्धमा बदलिने त होइन भनेर। यसमा इरानले के आरोप लगाएको छ भने युक्रेनले अमेरिकी र इजरायली प्रतिरक्षा प्रणालीलाई सहयोग गर्न आफ्ना ड्रोन र विज्ञहरू र प्राविधिक टोली पठाएर इरान विरुद्धको युद्धमा प्रत्यक्ष सहभागिता युक्रेनले जनाएको छ। यसकारण युक्रेन इरानको निशानामा पर्न सक्ने हैन र युक्रेनको सम्पूर्ण भूभागलाई इरानको वैध सैन्य लक्ष्य घोषणा इरानले गरेको छ। अब युक्रेन अहिले प्रत्यक्ष रूपमा जेलेन्स्की देखिए पनि अब युक्रेनको युद्धमा नाटो सामेल छ, अमेरिकी सैन्य सङ्गठन नाटो सामेल छन् र अब इरानको यो पछिल्लो जो इरानी संसदको राष्ट्रिय सुरक्षा समितिले जुन यो खालको चेतावनी दियो, यसले मध्यपूर्वको द्वन्द्वलाई अब रुस र युक्रेन युद्धको रणभूमिसँगै सिधै युरोपसँग जोडिदिएको त होइन, यो जोडिदिने बित्तिकै यसले तेस्रो विश्वयुद्धको स्वरूप लिन सक्छ। हुन त अब यो व्याख्या म यहाँनिर किन आएको भन्दा यो जस्तो इरान इजरायल अथवा अमेरिका इरान इजरायल युद्धलाई रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले यो 2026 निकै पेचिलो बन्नेछ र यसले तेस्रो विश्वयुद्धको स्वरूप लिन पनि सक्छ र या त यो संसार रहँदैन या त बहुध्रुवीय विश्वतर्फ जान्छ। यो दुगिनको त्यो धारणा हेर्दा र अहिलेको यो इरानको राष्ट्रिय सुरक्षा समितिले जो पछिल्लो उसले युक्रेनलाई पनि वैध सैन्य लक्ष्य भनेर घोषणा गर्यो, यसले कतै तेस्रो विश्वयुद्धतर्फ जान लागेको त होइन भन्ने आशंका बढाएको छ। त्यसैले मैले पहिल्यैदेखि भने यो मध्यपूर्वको द्वन्द्व अर्थात् इरान इजरायल अमेरिका युद्धको साँचो चीनसँग छैन। यो घटनाले पनि त्यो देखाउँछ, किनभने यो युद्ध अन्त्य गर्ने या नगर्ने भन्ने कुरा यो चिनियाहरूको हातमा छैन। र जस्तो इरानीहरूको अर्को के देखियो भन्दा जस्तो उनीहरू युद्ध फेरि इरानीहरूको र लगभग इजरायलीहरूको उस्तै उस्तै छ विशेषता। यहाँनिर हामीले बिना पूर्वाग्रह विश्लेषण गर्ने हो भने जस्तो इजरायलीहरू पनि प्रारम्भमै उनीहरू युद्धसँगै अब जन्मिएका छन् र इरानको इस्लामिक क्रान्तिले ल्याएको सत्ता पनि युद्धसँगै जन्मिएको छ। जस्तो 1979मा इस्लामिक क्रान्ति हुने बित्तिकै इराक र इरानसँग 8 वर्ष प्रोक्सी वार भएको छ। त्यो युद्ध वास्तवमा अमेरिका र इरानबीच भएको प्रोक्सी वार थियो, इरान रुसबीच भएको प्रोक्सी वार थियो। त्यति बेला सद्दाम हुसेन अमेरिकाकै पक्षमा थिए। त्यसले यो इस्लामिक रेभोल्युसन पछि जन्मिएको इरानी सत्ता आफैमा यो के भन्दा प्रारम्भ नै यो युद्धभूमिबाट भएको छ। त्यसले उनीहरू जस्तो त्यहाँको नेतृत्व स्वयं मृत्युसँग उसले आफूले विकल्पमा राखेको छ। जस्तो अब एउटा ठुलो भ्याकुम हुन्छ कि भन्ने थियो भने अहिले भर्खरै पनि अब त्यहाँ इरानी IRGC भित्रका उच्च सैन्य कमान्डरको मृत्यु भयो, शहादत भयो। अब सुरुमै अली खामेनीको शहादत भयो। उनीहरू त्यो विकल्प, उनीहरू युद्धको त्यो विकल्प उनीहरू राखेर लडेको यो युद्धले पनि देखायो। किनभने जस्तो नेतृत्व भ्याकुम हुन उनीहरूले दिएनन्। जस्तो प्राय जस्तो यहाँनिर अमेरिकनहरू र इजरायलीहरूले अहिलेको इरानसँगको युद्धमा उनीहरूले खाएको, उनीहरू कहाँनिर यो युद्ध रणनीतिमा उनीहरू चाहिँ असफल यहाँनिर भयो भन्दा उनीहरू अन्य कुरामा जस्तो त्यहाँको नेतृत्वलाई निशाना लगाउने कुरामा, किनभने अमेरिकाको यो पुरानो नै हो, जस्तो नेतृत्व मारिसकेपछि त्यसलाई कब्जा गर्ने, चाहे हिजो इराकको सद्दाम हुसेनको होस्, जस्तो लिबियामा कर्णल गद्दाफीको होस्, अथवा उसले संसारमा जहाँ पनि यो खालको हरकत गरेको छ, त्यो नेतृत्वलाई समाप्त गरेपछि कब्जा गर्ने। तर यो कुरा के भन्दा इरानमा लागू भएन। अमेरिकनहरू फेल खाएको नै यहाँनिर हो र इजरायली अमेरिकनहरू अहिले इरानको सन्दर्भमा असफल भएको यहाँनिर हो, किनभने इरानमा नेतृत्वको भ्याकुम छैन भन्ने कुरा यो युद्धले देखायो। जस्तो नेतृत्वलाई कब्जा गर्दैमा अर्थात् नेतृत्व मारिँदैमा भ्याकुम खाली हुँदैन र त्यो युद्ध रोकिँदैन भन्ने कुरा इरानले चाहिँ के भन्दा देखायो। यो युद्धको एउटा नयाँ शैली इरानमा चाहिँ देखियो। यो सम्भवतः अमेरिकनहरूको पनि लागि पनि यो नयाँ होला, अमेरिकन इजरायलीहरूको लागि पनि। अब यो अन्तर्राष्ट्रिय समुदायको लागि अर्थात् जस्तो अमेरिका विरुद्ध उभिएका राष्ट्रहरूको लागि पनि यो एउटा नयाँ चाहिँ के भन्दा चाहिँ एजुकेसन, नयाँ शिक्षा चाहिँ हो यो इरानको नेतृत्वको सन्दर्भलाई लिने हो भने। र यस सँगसँगै इरानले युक्रेनको सैन्य वा नागरिक पूर्वाधारमा मिसाइल वा आत्मघाती ड्रोन आक्रमण गरेमा अब यसले अमेरिकी सैन्य सङ्गठन नाटोलाई सिधा युद्धमा तान्न सक्छ। सम्भवतः अब यो निशाना इरानी संसदको राष्ट्रिय सुरक्षा समितिले युक्रेनलाई किन तपाईँको यो निशाना लगाएको देखिन्छ भने जो जेलेन्स्कीले अरब राष्ट्रहरूलाई आह्वान गरे नि उनले इरान विरुद्ध लड्ने हो भने अब यो ड्रोनहरू यो सबै चाहिँ हामीले सहयोग गर्ने भनेर गरे, त्यो त के भन्दा नाटोले सहयोग गर्ने कुरा हो, त्यो जेलेन्स्कीले सहयोग गर्ने कुरा त होइन। सम्भवतः त्यसको अब काउन्टर पार्टमा युक्रेन अब निशानामा पर्न सक्छ र अब युक्रेन दोहोरो निशानामा पर्न सक्छ, इरानको पनि र रुसको पनि। र यसले अन्तत कतै तेस्रो विश्वयुद्धको रूप लिने त होइन। त्यससँगै जसरी दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यवादको अन्त्य गर्यो, जस्तो पहिलो विश्वयुद्धले जर्मनदेखि लिएर अब अटोमन साम्राज्यहरूदेखि लिएर तिनीहरूलाई छिया छिया बनायो, सम्भवतः यो तेस्रो विश्वयुद्धले अमेरिकी साम्राज्यवादको अन्त्यको पूर्व सन्ध्यामा अब यस किसिमको ध्रुवीकरण प्रारम्भ त होइन। यो चाहिँ किन भन्दा प्रश्न चिन्ह खडा छ। र अब रुस युद्ध लम्ब्याउन चाहन्छ र चीनको चाहनाले मात्रै यो युद्ध तत्काल के भन्दा रोकिने चाहिँ देखिँदैन। र अब युद्धको यो युद्ध अब युक्रेनसँग पनि जोडिँदाखेरि सिधै नाटोसँग जोडिन्छ। नाटोसँग जोडिँदाखेरि यसले तेस्रो विश्वयुद्धको स्वरूप लिन सक्ने सम्भावना पनि रह्यो है। यो घटनाले के पुष्टि गर्छ भने अहिलेको युद्ध कुनै एउटा क्षेत्र वा देशमा मात्र सीमित छैन र यो विश्वव्यापी ध्रुवीकरणको एउटा चरम अवस्थामा पुगेको छ र इरानको यो आक्रामक शैलीले अहिले युरोपेली राष्ट्रहरूलाई थप चिन्तित बनाएको छ र युक्रेनको सुरक्षालाई अझ जटिल बनाइदिएको छ। अब यसले जसरी मध्यपूर्वका इस्लामिक राष्ट्रहरू निशानामा परे इरानको, अब युक्रेनलाई उसले जो अहिले आफ्नो उसले इरानको वैध सैन्य लक्ष्य भनेर उसले चाहिँ नि लेजिटिमेट टार्गेट उसले घोषणा गरे। यसले के भन्दा यो युरोपेली राष्ट्रहरूप्रति जो युक्रेनमा अमेरिकी सैन्य सङ्गठन नाटो मार्फत रुससँग लडिरहेका छन्, अर्थात् जेलेन्स्कीलाई उनले साथ दिइरहेका छन्, यो त्यहाँनिर लक्षित देखिन्छ, हैन। र यसले युक्रेनको सुरक्षालाई अझ जटिल बनाएको छ। र यदि युक्रेनमाथि इरानले आक्रमण गर्यो भने यो युद्ध नियन्त्रण बाहिर जाने आशंका गरिएको छ र विशेष त अन्तर्राष्ट्रिय सुरक्षा विज्ञहरू यसमा चिन्तित भएको देखिन्छ। अब यो इरानको यो पछिल्लो निर्णयले युद्धको अर्को स्वरूप लिन सक्ने पनि त्यत्तिकै सम्भावना चाहिँ रह्यो। अब यो युद्ध जुन किसिमको अपेक्षाका साथ यो प्रारम्भिक युद्ध सुरु भयो, त्योभन्दा यो युद्ध जस्तो भयानक देखियो, हैन। र अहिले यो युक्रेनलाई यो चेतावनीसँगै सम्भवतः अब युक्रेनलाई यो चेतावनी त्यति बेला दियो जब जेलेन्स्कीले इरान विरुद्ध सुन्नी इस्लामिक राष्ट्रहरू जहाँ अमेरिकी सैन्य बेसहरू थिए, जहाँ इरानले आक्रमण गरेको थियो, जस्तो साउदी अरब, कतारलाई जब उनले यो आग्रह गरे र नेटोका राष्ट्रहरू जस्तो सिधै उनीहरू आफू नदेखिएर उनीहरूले जेलेन्स्कीलाई अगाडि सार्न खोजे, सम्भवतः यसपछिको निशाना युक्रेनमा रह्यो, हैन। भने अब यस सँगसँगै अब मध्यपूर्वमा पनि त्यत्तिकै उसले चाहिँ आक्रमण गरेको छ। जस्तो इरानको मिसाइल हमलाले कतारको रास लफान ग्यास प्लान्ट मा उसले आक्रमण गरेपछि यो बन्द भएको छ र अहिले यसले विश्वव्यापी एलएनजी उत्पादन प्रभावित एलपिजी इन्धनको सङ्कट बढाउने सम्भावना बढेर गएको छ। र यो कतारको रास लफान औद्योगिक सहरमा भएको यो मिसाइल हमलाले विश्वको सबैभन्दा ठुलो तरल प्राकृतिक ग्यास एलएनजी उत्पादन केन्द्र मानिने यो प्लान्टमा क्षति पुर्याएर अहिले यो जो बन्द हुन पुग्यो, यसले अन्तर्राष्ट्रिय ऊर्जा बजारमा अर्को सङ्कट सिर्जना गर्ने देखिन्छ। जस्तो कतारको विदेश मन्त्रालयले यो हमलालाई राष्ट्रिय सुरक्षामाथि प्रत्यक्ष खतरा भनेको छ भने इरानी सैन्य तथा सुरक्षा अधिकारीहरूलाई उसले 24 घण्टाभित्र देश छोड्न आदेश दिएको छ। यसले अब यो युक्रेनदेखि मध्यपूर्वसम्म अथवा नाटोका राष्ट्रदेखि अमेरिकी सैन्य बेस भएका राष्ट्रसम्म, हैन, अब इरानको जस्तो जन के भन्दा निशाना देखिन्छ। यो रास लाफान भने यो के हो भने जस्तो हर्मुज जलडमरू क्षेत्र त्यो एउटा अब तेल विश्वको एक तिहाई अब कच्चा तेल सप्लाई गर्ने नाका भयो हर्मुज जलडमरू क्षेत्र जो इरानले कब्जा गर्यो। यो त्यस्तै त्यस्तै महत्त्वपूर्ण मानिन्छ यो रास लफान, होइन, किनभने यो रास लफान कतारको उत्तरी क्षेत्रमा रहेको संसारको सबैभन्दा ठुलो एलएनजी उत्पादन केन्द्र हो र यो प्लान्टले हमला हुनुभन्दा अगाडि संसारको कुल एलएनजी आपूर्तिको 20% हिस्सा ओगटेको छ। जस्तो एक तिहाई यो वैश्विक लडाइँ कति पेचिलो बनेको छ भन्ने कुरा यसले देखाउँछ। जस्तो हर्मुज जलडमरूबाट सप्लाई हुने कच्चा तेल एक तिहाई ओगटेको छ, त्यो अहिले इरानले कब्जा गरेको त्यो नाकाले। त्यस्तै यो रास लफान जहाँ आक्रमण गरे इरानले यो कतारको, यसले संसारको 20% हिस्सा ओगटेको छ। पनि यति ठुलो छ कि संसारकै 20% हिस्सा। र यो कतार के हो भन्दा संसारको सबैभन्दा ठुलो एलएनजी निर्यातकर्ता देश हो र यस प्लान्टबाट वार्षिक करिब 77 मिलियन टन एलएनजी उत्पादन हुन्छ र यो ग्यास युरोप, एसिया, भारत लगायतका देशहरूमा चाहिँ निर्यात हुन्छ। त्यसले अब यसको सङ्कट तपाईँ हामीमा पनि आउन सक्छ, किन जस्तो ग्यासको सङ्कट चाहिँ तपाईँ हामीमा पनि आउन सक्छ। जस्तो यो किन नेपालको अब अर्थतन्त्रलाई त यहाँ त परनिर्भर अर्थतन्त्र बनाएका छन्। यो 36 वर्षको कुशासन जो काङ्ग्रेस, एमाले र कथित माओवादी सीमापार आतङ्ककारीहरूले चलाएको सत्ताले नेपाललाई एउटा परनिर्भरतर्फ धकेलेको छ। अनि यो अवस्थामा यसको प्रभाव यो तपाईँ हामीमा पनि पर्न सक्छ। र यो हमला इरानको साउथ पार्स ग्यास फिल्डमा इजरायलले गरेको आक्रमणको प्रतिरोध स्वरूप यो भएको हो। र इरानले खाडीका देशहरूलाई चेतावनी दिँदै के भनेको छ भने तेल र ग्यास पूर्वाधारलाई निशाना बनाउने उसले चेतावनी दिएको छ। र रास लाफानसँगै साउदी अरबको रास तानुरा र युएका केही सुविधामा पनि उसले के भन्दा आक्रमण गरेको रिपोर्ट अहिले बाहिर आएको छ। अब यसबाट एलएनजी र एलपिजी सङ्कटको खतरा विश्वव्यापी रूपमा बढ्दो छ। कतार एनर्जीले रास लफान र मेसाइद औद्योगिक सहरमा रहेका आफ्ना सुविधाहरूमा हमला भएको भनेर उसले अहिले त्यो उत्पादनलाई पूर्ण रूपमा बन्द गरेको छ। यसले ग्यासको मूल्य आकाशिएको छ। युरोप र एसियामा ग्यासको मूल्यमा तीव्र वृद्धि भएको छ। अब यसको प्रभाव सिङ्गो भारत र दक्षिण एसियामा पनि पर्ने देखिन्छ, किनभने भारत एलपिजीको ठुलो आयातकर्ता हो र उसले कतारबाट ठुलो मात्रामा एलएनजी, एलपिजी आयात गर्छ र उत्पादन रोकिँदा अब यो भारत पनि अब यो ऊर्जा सङ्कटको निशानामा पर्ने देखिन्छ र त्यसको प्रभाव नेपालमा पर्ने पनि पर्ने देखिन्छ, किनभने नेपालबाट आउने तपाईँको एलपिजी ग्यास पनि के भन्दा भारत मार्फत आउने हो, होइन। अब यो घटनाले मध्यपूर्वको ऊर्जा पूर्वाधारलाई प्रत्यक्ष निशाना बनाएको छ। यता साउदी र अरबले पनि आफ्ना सुविधाहरू बन्द गरेका छन् र ट्रम्पले इरानलाई कूटनीतिक हस्तक्षेप गर्न विश्व समुदायसँग उनले आह्वान गरेका छन्। जस्तो उनले हर्मुज जलडमरू क्षेत्रलाई लिएर उनले चीनलाई आह्वान गरे, युरोपेली राष्ट्रहरूलाई आह्वान गरे, तर युरोपेली राष्ट्रहरू उनीहरू प्रत्यक्ष सहभागी हुन उनीहरूले आनाकानी गरिसकेपछि उनीहरू युक्रेन मार्फत, जेलेन्स्की मार्फत उनीहरू त्यहाँ उपस्थित हुने प्रयत्न गर्ने बित्तिकै अब इरानले के भन्दा युक्रेनलाई पनि निशाना लगायो। अब भनिसकेपछि अब यसले यो युद्धलाई अथवा यो वैश्विक युद्धलाई कुन दिशातर्फ लैजान्छ भन्ने कुरा आकलन गर्न चाहिँ निकै के भन्छ चाहिँ कठिनाइ पर्ने चाहिँ देखिन्छ। र यो युद्ध कतै अब थर्ड वर्ल्ड वार, तेस्रो विश्वयुद्धको रूपमा बदलिने त होइन भन्ने यो आशंका यो छ। अब यो सम्भवतः तेस्रो विश्वयुद्धमा यो बदलिन पनि सक्छ, किनभने जस्तो युक्रेनलाई निशाना लगाउने बित्तिकै अब यसको सम्भावना नाटोका राष्ट्रहरू जोडिने बित्तिकै अब तेस्रो विश्वयुद्धमा बदलिने सम्भावना पनि छ। अब यसैबीच फेरि इरानले यो इजरायल इरान अमेरिका युद्धको करिब अब 19-20 दिन भइसक्यो, 3 हप्ताको नजिक आइसक्यो र ट्रम्पले र नेतन्याहुले कम्तीमा यो युद्ध 4 हप्ताभन्दा बढी जाँदैन भन्ने उनीहरूको थियो, तर त्यो सम्भावना चाहिँ किन भन्दा देखिँदैन। पहिलो उनीहरूको खामेनीको शहादतपछि उनीहरूले जो सत्ता पलटको अपेक्षा गरेका थिए उनीहरू त्यहाँनिर अब मोज्तबा खामेनी आइसकेपछि उनीहरूको एउटा पूर्व प्लान त्यहाँनिर असफल भयो र उनीहरूले जति छिटो, जस्तो योभन्दा अगाडिको युद्ध 12 दिनमा युद्धविराम भएको थियो अघिल्लो युद्ध, तर यो अब 3 हप्ता भइसकेको छ र सम्भवतः यो युद्ध 5 देखि 8 वर्षसम्म इरान लड्न सक्ने उसले चेतावनी दिएको छ। र यो मैले अघि नै भनिसकेँ, यो के भन्दा रुस युद्ध लम्ब्याउने पक्षमा रहेको हुनाले यो युद्ध कम्तीमा पनि यो 6 महिनादेखि वर्ष दिनभन्दा तल यो युद्ध रोकिँदैन। किनभने अलेक्जेन्डर दुगिनको त्यो जो टेलिग्राममा आयो, या संसार रहँदैन या बहुध्रुवीय विश्वमा जान्छ भनिसकेपछि उनीहरूले यही युद्धबाट के भन्दा अमेरिकाको एकल वर्चस्वलाई जसरी दोस्रो विश्वयुद्धले ब्रिटिसहरूलाई ठेगान लगायो, सम्भवतः यही युद्धबाट अमेरिकनलाई अथवा इजरायललाई ठेगान लगाउने किसिमको अभिव्यक्ति रसियनहरूको छ, होइन? किनभने दुगिनको त्यो किसिमको धारणा छ। यसैबिच अब यो 3 हप्ताको युद्धका बिचमा पछिल्लो जो इजरायल र इरान बिचको युद्धमा, युद्ध जो 28 फेब्रुअरी 2026बाट यो सुरु भएको थियो र यसमा पछिल्लो तेहरानमा गरिएको इजरायली हमलामा इरानका उच्च सुरक्षा अधिकारी अली लारिजानी मारिएको कुरा इरानले पुष्टि गरेको छ र त्यसको ठाउँमा नयाँ सुरक्षा अधिकारी इरानका सर्वोच्च नेता मोज्तबा खामेनीले नियुक्ति गरिसकेको समाचार पनि बाहिर आएको छ। र जस्तो अब अहिले आइआरजिसीले जो बसिच प्यारामिलिट्री फोर्सका कमान्डर घोराम रेजा सोलेमानीलाई जसरी योभन्दा पहिला मारेको थियो, जस्तो सुलेमानी जो मारिएका थिए, सुलेमानी लेभलकै उच्च सैन्य अधिकारी मानिन्छन् अली लारिजानी, उनी मारिएको कुरा बाहिर आएको छ र यसलाई इरानले पनि पछिल्लो पुष्टि गरेको छ। तर अब जस्तो यसले के देखिन्छ भने जस्तो सुलेमानीको हत्या ले पनि उनीहरूलाई अब खासै त्यो मैले भने नि तपाईँको पहिले, उनीहरूले नेतृत्व तहमा जस्तो नेतृत्व भ्याकुम भएर जुन सत्ता पलट हुन्छ भन्ने थियो इरानको, अमेरिकन र इजरायलीहरूले फेल खाएको भनेकै त्यहीँनिर हो। जस्तो सुलेमानीको हत्याले पनि त्यहाँ नेतृत्व भ्याकुम चाहिँ देखिएन आइआरजिसीमा। जस्तो अहिलेको अब लारिजानीको तपाईँको जुन हत्याले पनि त्यो नेतृत्व भ्याकुम देखिएन। अब आयतल्ला खामेनीकै हत्याले पनि नेतृत्व भ्याकुम देखिएन, होइन? त्यसो त्योभन्दा अगाडि अझ तपाईँको प्लेन दुर्घटना भयो, राष्ट्रपति र उपराष्ट्रपति त्यो प्लेन दुर्घटनामा मृत्यु भए। त्यसले पनि के भन्दाखेरि नेतृत्व भ्याकुम चाहिँ उनीहरूको चाहिँ देखिएन। त्यसैले उनीहरूको प्रारम्भ नै युद्धबाट भएको हुनाले जस्तो 1979मा इस्लामिक क्रान्ति भयो, त्यसपछि 80देखि 88सम्म त उनीहरू प्रोक्सी वार लडे, इरान र इराक युद्ध। सद्दाम हुसेनसँग सम्बन्ध त त्यसपछि नै अमेरिकाको बिग्रेको हो। जस्तो सद्दाम हुसेनसँगको सम्बन्ध त इरान इराक युद्धपछि तपाईँको जुन के भन्दा बिग्रियो। अब नभए इरानसँग त्यति बेलाको जो 8 वर्षको लामो प्रोक्सी वार थियो, त्यो युद्धसम्म त सद्दाम हुसेन अमेरिकासँगै थिए। सम्भवतः इरान त्यही किसिमको युद्ध अमेरिका, इजरायल, मध्यपूर्व र अहिलेको उसँग लड्न सक्छ, होइन। जसरी इराक र इरान बीच 8 वर्षको युद्ध भयो, त्यो 8 वर्षको युद्धले पनि इरानमा जो इरानी राजा, अमेरिकी कठपुतली राजा त्यहाँबाट लखेटिए। अहिलेको यो इस्लामिक क्रान्ति मार्फत जो अहिलेको सिया सत्ता स्थापित भयो, त्यसलाई के भन्दा पल्टाउन त्यति बेला पनि सकेको होइन। अमेरिकनहरूले त्यति बेला नै पल्टाउन कोसिस चाहिँ गरेका हुन्। यो कतै त्यस्तै तपाईँको के भन्दा यो युद्ध त्यही रूपमा लम्बिने त होइन, यो आशंका छ। किनभने जस्तो युक्रेनको युद्ध पनि जस्तो पश्चिमाहरूको आकलन त के थियो भने 6 महिनामा रुसले घुँडा टेक्छ भन्ने थियो, होइन। 6 महिनामै रुसले घुँडा टेक्छ, अब पुटिन के भन्दा बौलाए, होइन। यो किसिमले के भन्दा पश्चिमाहरूले रुस युक्रेन युद्धको उनीहरूले चाहिँ के भन्दा व्याख्या विश्लेषण गरेका थिए। तर अब युक्रेन युद्ध यो फेब्रुअरीमा 4 वर्ष पुग्यो। 4 वर्ष पुगेर यता यो युद्ध पनि सिधै नेटोका राष्ट्रसँगको युद्ध हो। यो युद्ध जस्तो बेलायतसँगको युद्ध हो, रुसको जर्मनसँगको युद्ध हो, होइन। अब यो युद्ध फ्रान्ससँगको युद्ध हो। यो युद्ध नेटोका राष्ट्रसँगको युद्ध हो, अमेरिकासँगकै युद्ध हो। यो कुनै कुनै जेलेन्स्की या युक्रेनसँगको युद्ध होइन। जेलेन्स्की या युक्रेन त एउटा देखिएको कुरा मात्रै हो। जस्तो अहिलेको इरानको युद्ध भनेको सिधै अमेरिकासँगको युद्ध हो। यो किन भन्दा इजरायल त एउटा अमेरिकाको प्रोक्सी, एउटा तयार गरिएको त्यो मध्यपूर्वलाई केन्द्रित गरेर तयार गरिएको उसको एउटा प्रोक्सी युद्ध पिपासु राष्ट्र हो इजरायल, होइन। त्योभन्दा माथि केही पनि होइन। अब रियल लडाइँ त अब मध्यपूर्वको लडाइँ त के भन्दा अमेरिकासँगको लडाइँ हो भने त्यसो भएको हुनाले जस्तो त्यहाँका इस्लामिक राष्ट्रहरू, फेरि अब इस्लामिक राष्ट्रहरूको इतिहासलाई हेर्दाखेरि फरकपना के छ भने जति बेला 1947 पछि दोस्रो विश्वयुद्धको अन्त्यपछि इजरायल खडा गरियो, ब्रिटिसहरूले जसरी हिन्दुस्तान, पाकिस्तान, भारतमा उनीहरूले विभाजन गरे जातीय रूपमा, धार्मिक रूपमा, त्यस्तै उनीहरूले इजरायललाई त्यहाँ मान्यता दिए दोस्रो विश्वयुद्धपछि र संयुक्त राष्ट्रसङ्घले पनि त्यसलाई मान्यता दियो। तर त्यति बेलाको इतिहास हेर्ने हो भने फेरि अहिलेका जो जति पनि अरब राष्ट्रहरू छन्, जुन अरब राष्ट्रहरूमा इरानले आक्रमण गर्यो, अरब राष्ट्रका सैन्य बेसहरूमा इरानले आक्रमण गर्यो, यी सबै अरब राष्ट्रहरू त्यति बेला जो प्यालेस्टाइनी भूमि हडपेर इजरायल यहुदी राष्ट्र त्यहाँ निर्माण गरेर त्यसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दियो, त्यसका विरुद्ध हुन् सबै। जस्तो Saudi Arab, Qatar, Dubai, Yemen, होइन, यिनीहरू त्यसको विरुद्ध थिए। त्यति बेला इजरायललाई समर्थन गर्ने राष्ट्र इरान थियो, होइन। अहिले फेरि अहिले जो लडाइँ भइरहेको छ त्यो के थियो भन्दा त्यति बेला त्यहाँ अमेरिकी कठपुतली राजा थिए, होइन। त्यो अमेरिकी कठपुतली राजाले सिङ्गो अरब जगत त्यो इजरायल प्यालेस्टाइनी भूमि हडपेर इजरायललाई मान्यता दिने कुराको विरोधी थियो। तर इरान त्यसको समर्थक थियो, जो रेजा शाह पल्लवी, अब त्यहाँको जो अमेरिकी कठपुतली राजवंश थियो, उसले त्यसलाई समर्थन दिएको थियो। त्यसले इतिहास त्यो छ। त्यसकारण अब अरब राष्ट्रहरू अहिले सिधै इरानसँग उनीहरू यो मामलामा भिड्न नजानुको कारण एउटा के छ भन्दा अरब राष्ट्रहरूको त्यो इतिहाससँग पनि जोडिएको छ, होइन। अब भित्री रूपमा अरब राष्ट्रहरू फेरि त्यो इजरायल, अब उनीहरूको अहिले अब अमेरिकी सुरक्षा बेस क्याम्प छ, अब उनीहरूको ऊर्जा व्यापार अमेरिकासँग जोडिएको छ, त्यसको आडमा उनीहरू त्यहाँ शासन गरिरहेका छन्। त्यो एउटा पार्ट रह्यो।
त्यो जस्तो युएई अथवा तपाईँको चाहिँ के भन्दा संयुक्त अरब इमिरेट्स, कतार, उनीहरूको। तर यस सँगसँगै तपाईँको उनीहरूको अर्को पार्ट के छ भन्दा इजरायल स्थापनाको उनीहरू विरोधी हुन्, जनमत त्यहाँको पनि विरोधी हो र स्वयं उनीहरू पनि हिजोका दिनमा विरोधी हुन्। त्यो भएको हुनाले उनीहरूले जस्तो इरानमाथि प्रतिआक्रमण उनीहरूले किन गरेनन् भने जनमत पनि विरोधी छ, स्वयं अब तपाईँको वैश्विक रूपमा अथवा सुरक्षा रणनीतिक साझेदारीको रूपमा उनीहरू फसे पनि भित्री उनीहरूको आत्माले त त्यसलाई त स्वीकारेको त छैन नि त, त्यसको प्रभाव पनि काहीँ न काहीँ त पर्छ नि त। त्यसले गर्दा यो अहिलेको लडाइँमा इरानले यति धेरै आक्रमण गर्दा पनि अब नेतृत्व तहमा त उसले अब जस्तो खामेनीदेखि लिएर अब धेरैले त्यहाँ शहादत त प्राप्त गरे, त्यो त त्यहाँ अमेरिकन सेनाहरू पनि मरेका छन्, इजरायलीहरू पनि मरेका छन्, इजरायलको नेतृत्व तहमा पनि त्यो किसिमको के भन्दा अब सुरक्षा अधिकारीहरू मारिएका छन्। त्यो युद्धको चरणमा त्यो छ। तर यति ठुलो आक्रमण गर्दा पनि अमेरिका र इजरायल बाहेक अरूले प्रतिरोध गरेन। किन भन्दा आजको यो 3 हप्तासम्मको तपाईँ हामीले युद्धलाई हेर्ने हो भने अमेरिका र इजरायल बाहेक अरू इरानको विरुद्धमा प्रतिरोध गर्न चाहिँ किन भन्दा उभिन सकेनन्। यहाँसम्म कि मध्यपूर्वका मुस्लिम राष्ट्र त ल उनीहरूको जनमत अब एन्टी अमेरिकन भएको भएर उभिएनन् भन्ने कुरा, नाटोका राष्ट्रहरू पनि उभिन सकेनन् कि यो युद्धको एउटा तपाईँको चाहिँ पार्ट के हो भने अमेरिकी सैन्य सङ्गठन नेटोका राष्ट्रहरू पनि यो युद्धमा खुलेर इरानको विरुद्धमा उभिन चाहिँ सकेनन्। उनीहरूले आफूलाई असुरक्षित महसुस गरे होइन। अमेरिका र इजरायल बाहेक कोही पनि खुलेर यसमा चाहिँ उभिएन होइन। त्यसकारण अब नेटोको सुरक्षा खर्चदेखि लिएर धेरै कुराहरू अमेरिकासँग जोडिएको हुनाले जब उनीहरू जेलेन्स्की मार्फत उनीहरू खेल्न खोजे नेटोका राष्ट्रहरू, अब निशानामा युक्रेन पर्यो होइन। अब इरानले निशानामा के भन्दा युक्रेनलाई पनि राख्यो भनिसकेपछि अब यसले कता लैजान्छ त? त्यो हुँदा त जस्तो युक्रेनलाई इरानले निशानामा राख्नु भनेको त अब अमेरिकी सैन्य सङ्गठन नेटो निशानामा पर्नु हो होइन। लडिराखेको त जेलेन्स्की या युक्रेनी सेना होइन नि त, लडिराखेको त अमेरिकी सैन्य सङ्गठन नेटोका राष्ट्रहरू हो होइन। त्यसले अब युक्रेनलाई निशाना लगाउनु भनेको त नेटोका राष्ट्रहरूलाई निशाना लगाउने भनेपछि यो त यो कोणबाट गयो भने त यो विश्वयुद्धमा तपाईँको जान सक्ने सम्भावना पनि त्यत्तिकै रह्यो। त्यसैले यसलाई पुटिनका मस्तिष्क, पुटिनका सल्लाहकार दार्शनिक अलेक्जेन्डर दुगिनले यो युद्धलाई सिया मुस्लिम र यहुदी बीचको युद्ध र युक्रेन रुस युद्धलाई स्लाभ र यहुदी बीचको युद्ध भनेर जो उहाँले प्रारम्भिक अवस्थामै जुन किसिमको व्याख्या र विश्लेषण गर्नुभएको थियो, कतै यो युद्ध सिया र स्लाभ यहुदी विरुद्धको युद्ध विश्वयुद्धमा बदलिने त होइन होइन। अब यदि युक्रेन र जेलेन्स्की मार्फत अब ड्रोनहरू इजरायल या तपाईँको के भन्दा अरब राष्ट्रहरूलाई नेटोका राष्ट्रहरूले उपलब्ध गरायो भने निशानामा युक्रेन पर्छ इरानको। भनेपछि युक्रेन दुईतिरबाट निशानामा पर्ने भयो, यता रुससँगको युद्ध छँदैछ र इरानको पनि निशानामा पर्ने भयो भनेपछि त्यो निशाना के भन्दा युक्रेन होइन नेटो माथिको त्यो निशाना हुने भयो भनेपछि यसले विश्वयुद्धको स्वरूप लिन सक्ने सम्भावना चाहिँ त्यसरी चाहिँ रह्यो। त्यसरी त्यो सम्भावना बढेर गयो, त्यो सम्भावना बढेर गयो। त्यो सम्भावना अझ बढेर किन गयो भन्दा जसरी इरानले नेतृत्वको फुलफिल गर्यो, किनभने ऊ मैले अघि नै भने ऊ युद्धबाट आएको छ र उसले जस्तो इरानको प्रत्येक लिडर के छ भन्दा उसले पहिले मृत्युलाई स्वीकारेर लडिसकेको छ र उसले त्यसपछिको विकल्प, त्यसपछिको विकल्प त्यो मात्र होइन, उसले त्यसपछिको सेकेन्ड, उसले त्यसपछिको चौथो पाँचौँ होइन, उसले दर्जनौँ विकल्पहरू राखेर ऊ युद्धमा छ। भनेपछि यो युद्ध तत्कालै रोकिने अवस्था पनि छैन र यो युद्ध ठ्याक्कै अलेक्जेन्डर दुगिनले भने जस्तो या संसार रहँदैन या बहुध्रुवीय विश्वतर्फ जान्छ। यो पछिल्लो जो इरान अब युक्रेनको सन्दर्भमा पनि जो इरानको सुरक्षा परिषदले जुन किसिमको चेतावनी दियो, यसले दिएको सन्देश यही हो। अब हामी कहाँका अमेरिकी दलालहरू तपाईँको कस्ता छन् भने अझ यहाँको सबैभन्दा घिनलाग्दो सेना होइन, यो त यति घिनलाग्दो सेना, मलाई त यो आजभोलि त यो सेनाको ड्रेस लगाएको मान्छे देख्दा पनि घृणा लाग्छ होइन। यो पहिला पहिला सेनाभन्दा यो गोर्खाली सेना देशभक्त होला भन्ने लाग्थ्यो, यो जति तपाईँको बुझ्दै गयो नि होइन, मलाई त यिनीहरू देख्दा त यिनीहरू त कस्तो लाग्छ भने तपाईँको एउटा खोरका बङ्गुर जस्तो, बङ्गुर खान्छ नि, ल्याएर फालिदिएको खाने अनि डम्म चाहिँ के भन्दा मोटाएर चाहिँ बसेको हुन्छ, ऊ त कुनै पनि उसको दायित्व हुँदैन। जस्तो हामीले के भन्दा प्राणीमा कुकुरलाई हामीले भैरवको वाहनको रूपमा पूजा गर्छौँ, ऊ इमान्दार पनि हुन्छ होइन, आफ्नो जस्तो जसको नुनपानी खाएको छ ऊप्रति इमान्दार हुन्छ क्या कुकुर। त्यसले यस्तो खालको सुरक्षा निकायलाई कुकुरसँग तुलना गरियो भने कुकुरको अपमान हुन्छ क्या, किन कुकुरले आफ्नो मालिकको रक्षा गर्छ अन्तिमसम्म होइन, आफूलाई संरक्षण गर्नेको रक्षा गर्छ। किनभने यो सेना त दरबारमा राजा मारिन्छ मेरो सुरक्षा होइन भन्छ होइन, यो के भन्छ दिपेन्द्रले मारेको भनेर भन्छ होइन। अब सिंहदरबार जल्छ त्यो सुरक्षा पनि हाम्रो होइन भन्छ होइन, कुनै पनि जिम्मेवारी नलिने कि होइन। त्यसले यो तपाईँको कुकुरसँग तुलना गरियो भने त अपमान भयो नि त, कुकुर त एउटा इमान्दार प्राणी हो होइन। त्यसले अब यो स्थिति छ संसारको अवस्था। अमेरिकी बेस भएका राष्ट्रहरू आज अमेरिकी सैन्य सङ्गठन नेटोका राष्ट्रहरू समेत खुल्ला रूपमा इरानको विरुद्ध उभिन सकेनन्, किन भन्दा आफूमाथि नै आक्रमण हुने डरले। आज मध्यपूर्वका तपाईँको इस्लामिक राष्ट्रहरू इरानको प्रतिरोध गर्न सकेका छैनन् होइन। अब यहाँका यो तपाईँको यी होइन, अब एमसिसीदेखि लिएर एसपिपीसम्मका अब यिनीहरू के भन्छन् भन्दा अब विपद व्यवस्थापनको लागि हो भन्छन्, लाज छैन, श्रम छैन, घिन छैन होइन। यस्तो घिनलाग्दो यहाँको तपाईँको हाम्रो सेना छ। तपाईँ संसारको यो छ कन्डिसन। अनि यस किसिमले टकराव चाहिँ के भन्दा चाहिँ अगाडि बढेको छ होइन। यत्रो विश्व शक्ति बनेको राष्ट्र नेपालको सीमामा छ। अब किनभने वैश्विक रूपमा विश्व शक्ति बनेको राष्ट्र छ। अब यस्तो भूराजनीतिक संवेदनशीलतामा नेपाल छ होइन। यो पहिलो र दोस्रो विश्वयुद्धभन्दा अहिले नेपाल यस्तो चासोको विषयमा छ, किनभने जस्तो पहिला थिएन, जस्तो पहिलो तपाईँको चाहिँ अब जस्तो पहिलो दोस्रो विश्वयुद्धको समयको के थियो भने चीनमा च्याङ काइसेकको शासन थियो है, अथवा त्योभन्दा अगाडि सन यात्सेनको शासन भयो, दक्षिणमा ब्रिटिसहरूको शासन रह्यो, चीन त्यस्तो विश्व शक्तिको रूपमा पनि थिएन। अब भारत त उपनिवेश नै रह्यो, त्यसले नेपालमा उनीहरूले त्यति धेरै चासो दिन जरुरी पनि थिएन। अब अहिले त नेपाल त के भन्दा उत्तरतिर विश्व शक्तिको रूपमा चीनको उदय भइसक्यो, सार्क राष्ट्रमा आणविक शक्ति राष्ट्रको रूपमा पाकिस्तानको उदय भयो, भारत संसारको चौथो अर्थतन्त्रको रूपमा उदय भयो, त्यसको बिचमा नेपाल छ। फेरि सभ्यताको ध्रुवीकरण हुने बित्तिकै नेपाल सेन्टर पोइन्टमा छ, उनीहरूको चासोको केन्द्रमा छ। अब यहाँको तपाईँको सेना यस्तो नालायक सेना छ होइन। दरबार हत्याकाण्ड हुन्छ उसको जिम्मा होइन, सिंहदरबार जल्छ उसको जिम्मा होइन, सर्वोच्च अदालत जल्छ उसको जिम्मा होइन, ब्यारेक त्यहीँनिर छ। अब त्यो 200 मिटर पनि तपाईँको चाहिँ छैन, सिंहदरबारभित्रै ब्यारेक छ, भद्रकाली टाढा छोड्नुहोस् न, सिंहदरबारभित्रै नरसिंह दलगण छ, होइन? त्यो जिम्मेवारी छैन। अझ यिनी के भन्दा अझ के भन्दा सुरक्षा उसको बैठक होइन, अझ देशको सङ्कट भन्छन् यी बङ्गुरहरू होइन, यस्तो नालायक यो सेना यो छ। तलको के छ भन्दा शान्ति सेनामा जाने र एउटा घर बनाउने भनेर गएको छ। यो जस्तो सेनाको तपाईँहरू के बुझ्नुहोस् भन्दा यो एकीकरण गरेको गोर्खाली सेना होइन क्या। जस्तो कम्तीमा पनि सशस्त्र प्रहरीमा जाने त म सीमाको सुरक्षा गर्नुपर्छ अथवा दङ्गा फसादको सुरक्षा गर्नुपर्छ भन्ने माइन्ड मेकअप गरेर गएको हुन्छन्। जस्तो जनपथ पनि जनताको उसमा जानुपर्छ। यो सेना त के भनेर जान्छ भने राष्ट्र युएनमा जाने घर बनाउने होइन, शान्ति सेनामा जाने तलको जवानको त्यो चिन्तन छ, माथिको नेतृत्वको यो चिन्तन। यस्तो नालायक त तपाईँको मुलुकको तपाईँको चाहिँ सेना छ। हाम्रो अहिलेको सङ्कट होइन। अब यिनीहरू अमेरिकन इन्ट्रेस्ट यहाँ तपाईँको चाहिँ फुलफिल गरेर त्यो किसिमको सपना यिनले देखेका छन्। भनेपछि अब यिनीहरूको पतन नभएर तपाईँको चाहिँ कसको पतन हुन्छ? ढिलो या चाँडो मात्रै हो, पतन त यिनीहरूको निश्चितै छ होइन। त्यसले यसको असर अब नेपालमा पनि पर्छ, किनभने उत्तरमा चीन छ, दक्षिणमा भारत छ। अब अमेरिकनहरूको त्यही किसिमको तपाईँको सुरक्षा चासो हुँदै गइसकेपछि चिनियाहरूको पनि त्यही किसिमको सुरक्षा चासो बढ्ने भयो। कि भूराजनीतिक सन्तुलन कायम गर्न नसकेपछि त त्यही किसिमले उसले पनि त बढाउँछ नि। किन अब भूराजनीतिक शक्ति सन्तुलन राजाबाट भएको थियो, राजा त मार्यो यो सेनाले होइन। त उसको वफादार के भन्दा अमेरिकनहरूले नै सार्वजनिक गरिदिएका छन् सेनाले मारेको कुरा, दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले हो भनेर। एउटा हार्डको गरेर मार्यो, अर्को सफ्टको गर्यो होइन। भनेपछि यो त सिधा सिधा छ नि त। भनेपछि यो कन्डिसनमा नेपाललाई यिनीहरूले पुर्याएका छन्। अब यसको परिणाम तपाईँको कस्तो आउँछ त्यो भन्न सकिने अवस्था चाहिँ हाम्रो सन्दर्भमा छैन। किनभने मैले अहिले हेरेको, मैले यो सेनाका के पूर्व जनरलहरूको यिनीहरू चाहिँ के भन्दा यिनीहरूको यो अभिव्यक्ति, यिनीहरूका अन्तर्वार्ताहरू, यिनीहरूका भनाइहरू हेर्दा यी बङ्गुर हुन्, यिनीहरू करेक्सन चाहिँ हुँदैन होइन। किनभने यस प्रकारको यो बङ्गुर, मैले बङ्गुर किन भने बङ्गुरले खान्छ के, यो कुनै चित्त नै छैन कि। यो सङ्कटमा तपाईँको अहिलेको नेपालको अवस्था छ। यो सङ्कटमा यिनीहरूले चाहिँ के भन्दा धकेलेका छन् होइन। यो सङ्कटमा धकेलेको त सेनाले हो नि। राजनीतिक दलहरू भनेर त देखाएको मात्रै हो, त्यो केही पनि छैन। त्यो प्रचण्ड भन्ने बेकुफले ल्यायो यो गणतन्त्र। अब मैले गणतन्त्र ल्याएँ भनेर हिँडेको छु है त, जस्तो ओली जस्तो यो होइन, यो धर्मप्रसाद ढकालको हत्यामा जेल परेर राजा वीरेन्द्रले माफी दिएर जेलबाट छुटेको होइन, त्यही हो इतिहास। अब यिनले ल्याएर ल्याइएको त होइन नि त। भनेपछि अब भूराजनीतिक शक्ति सन्तुलन त तपाईँको चाहिँ के भन्दा यो सेनाले खलबल्याएको छ होइन। अब यो बालेन्द्र शाह जस्ताले कति दिन यस्ता देखाएर कति दिन धान्ने हो होइन। बालेन्द्र शाह जस्ता देखाएर अथवा भोलि योभन्दा अर्को ल्याउला होइन, कति दिन धान्ने हो होइन। हाम्रो सङ्कट यो छ। अब यिनीहरूलाई फेरि राष्ट्रको मतलब चाहिँ छैन। जस्तो योभन्दा अगाडिको देखियो नि त्यो प्रभुराम शर्मा भनेको सबै यसको चाहिँ के भन्दा यो अस्ट्रेलियाको नागरिकता लिएर बसेका छन् सबै यसका परिवारहरू होइन। यसको पनि दुईवटा तिनवटा नागरिकता। अब यिनका अब यो माथिल्लो एलिट वर्ग त यिनका त सबै के भन्दा बाहिर छन्। जस्तो दरबार हत्याकाण्डका सबै चाहिँ बाहिर सेटिङ भएको छ नि। म लन्डनमा बसेको छ, मुला चाहिँ राजा मारेर अनि यो देशको राष्ट्रको चिन्ताको कुरा गर्छ, सेनाको कुरा हेर्नुहोस्, यति घिनलाग्दो यो होइन। मलाई त यो पहिला पहिला यो कस्तो यो नेपालको सेना एउटा भन्ने लाग्थ्यो होइन। मैले अहिले यो जति बुझ्दै गएँ नि यो मलाई त्यति घृणा यो छ नेपालको तपाईँको चाहिँ अहिलेको कन्डिसन। त्यसले गर्दा हामीकोमा पनि यसको प्रभाव पर्छ। सम्भवतः सेनाको यो हरकत र यो षड्यन्त्र धेरै लामो समय नेपालमा जाने छैन, किनभने यो युद्ध इरानले जित्नुपर्छ र यो इरान सहितका गठबन्धन राष्ट्रहरूले यो युद्ध जित्नुपर्छ। यो युद्ध इरान सहितका गठबन्धन राष्ट्रहरूले जित्नु नै संसारमा के भन्दा राष्ट्रिय स्वाधीनताका पक्षधरहरूको के भन्दा सुरक्षाको प्रश्नसँग पनि यो जोडिएको छ। जस्तो कि नेपालमा पनि राजा वीरेन्द्रको हत्या भएको छ, अब यस खालका देशभक्त नेतृत्वको हत्या भएको छ, त्यसले यससँग पनि जोडिन्छ। त्यसले गर्दा यो युद्ध करिब मलाई लाग्छ यो एक वर्षभन्दा तल, 6-7 महिना एक वर्ष त्योभन्दा तल त यो युद्ध अन्त्य हुने नै देखिँदैन। त्यति बेलासम्म तपाईँको अब मानवीय भौतिक क्षति त हुन्छ नै, तर यसले अमेरिकन र इजरायलीहरूलाई घुँडा टेकाउने कुरा निश्चित छ। त्यति बेला मात्रै यो सेनाको विघटन या पुनर्गठन त्यो चाहिँ बहस चाहिँ सुरु हुन सक्छ। यो अब अहिले त्यो समयसम्म सम्भवतः जस्तो भारतमा अब सिर्जना भइसक्यो, भारतमा सेनाले हस्तक्षेप सुरु गरे, जस्तो इजरायलसँगको सम्बन्धलाई लिएर आपत्ति जनाइसक्यो सेनाले। यहाँको जस्तो सुँगुर सेना त होइन नि त, होइन, यो यहाँको जस्तो त्यो सुँगुर सेना त होइन, कमसेकम उनीहरू आफ्नो राष्ट्रप्रति त उनीहरू सचेत छन् नि, जस्तो उनीहरूले त्यो चेतावनी मोदीलाई उनीहरूले दिइसके होइन। जस्तो मनोज मुकुन्द रणवीरको पुस्तक नै त्यहाँ रोकिएको छ, यहाँका यी तपाईँको चाहिँ बङ्गुर सेनाले लेखेको जस्तो त होइन नि, त्यहाँ त राज्यले हेर्छ। किनभने यो अहिलेको राज्य सत्तामाथि, राज्य सत्ताले, भारतको राज्य सत्ताले जो भूराजनीतिक शक्ति सन्तुलन गुमायो, यसले अब भारत सङ्कटमा पर्यो है भन्ने कुरामा त्यहाँको सेना पुगिसक्यो। तर यहाँको त टोयलेट खाने सेना हो यो, होइन। तलको के छ भन्दा शान्ति सेनामा गएको छ, एउटा घर बनाएको छ, हिँडेको छ, होइन। माथिको के छ भन्दाखेरि यो सबै बिकेको छ, यो केही पनि छैन। यहाँको त यस्तो छ, न राष्ट्रिय चिन्तन छ। तपाईँले हेर्नुभयो भने त सेनाका दुई चारजना जर्नलहरूका अन्तर्वार्ता हेर्नु त घिनै लाग्दछन् यिनका, होइन। तर भारतमा त सुरु गरिसक्यो होइन। आज मनोज मुकुन्द रणवेको तपाईँको जुन के भन्दा पुस्तकको बहस कुन किसिमले भारतमा सुरु भएको छ, होइन। जस्तो इजरायलसँगको सम्बन्धले घृणा फैलाउँछ, होइन, त्यो घातक हुन्छ भनिसक्यो भने तपाईँ यहाँको सेना हेर्नुहोस्, यहाँ इजरायलको जस्तो सुरक्षा भन्छ यहाँको सेनाले भन्नुभयो भने, यस्तो नालायक त तपाईँको यहाँको सेना छ। यो छ यहाँको परिस्थिति। सम्भवतः अब नेपालको तपाईँको के भन्दा यो राजनीतिक फिल्टर हुन पनि सम्भवतः यो ग्लोबल पोलिटिक्स वारपार नहुँदासम्म नहुने नै देखिन्छ, होइन। किनभने अब लगभग चिनियाहरू पनि ताइवान एकीकरणभन्दा पहिला उनीहरू नेपालमा चाहिँ हात हाल्दैनन्, हेर्नुहोस्। किन भन्दा उनीहरूको पहिलो लक्ष्य भनेको ताइवान एकीकरण हो। ताइवान एकीकरण पछि बल्ल यो सेनाका दानापानी र पसिनाहरू त्यसपछि बल्ल चाहिँ के भन्दा निस्कन्छन्। दरबार हत्याकाण्डदेखि सिंहदरबार जलाउँदासम्मका यसका बोसा, जो बोसो पलाएको छ, यो आर्मीको जो अहन्ता छ, त्यो चाहिँ ताइवान एकीकरण पछि मात्र नेपालमा चाहिँ त्यसको चाहिँ परिणाम देखिन्छ। त्यसैले हाम्रा साथीहरूले भने जस्तो अहिले भर्खरै यो परिणाम चाहिँ फेरि देखिँदैन। अनि त्यसले हामीले हाम्रो कोणबाट हेर्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। धन्यवाद।